सडक विभागको नयाँ भवन निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। मिन भवन स्थित हेप्पी इक्विपमेन्ट कार्यालय परिसरको 5.5 रोपनी क्षेत्रफलमा निर्माणाधीन भवनको स्ट्रक्चरको काम सम्पन्न भएर हाल फिनिसिङको काम अघि बढेको हो। विभाग मातहतका महाशाखा, आयोजना र शाखाहरूको लागि मिन भवनमा नयाँ भवन निर्माणको काम अघि बढाइएको थियो। जेनजी आन्दोलनको क्रममा बबरमहलमा रहेको सडक विभागको भवन जलेर नष्ट भएपछि अब सडक विभागको निर्माणाधीन नयाँ भवनबाट कार्यालय सञ्चालनमा आउने भएको छ। आगामी 4 महिनाभित्र फिनिसिङको काम सम्पन्न गरेर नयाँ भवन तयार गर्ने लक्ष्यको साथ काम भइरहेको सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटा बताउनुहुन्छ।
सडक विभागमा अहिले वास्तवमा आफ्नो घर जलेको कारणले गर्दा क्राइसिसमा छ र त्यो क्राइसिसलाई हटाउनको लागि डिभिजन सडक कार्यालय काठमाडौँ दत्तचित्त रूपमा लागिरहेको छ र यसै अनुरूप चाहिँ हामीले असोज मसान्तसम्ममा काम कम्प्लिट गर्नुपर्छ भनेर यो बिल्डिङलाई पूर्णत रूपमा कम्प्लिट गरेर दसैँमा साइड पारेर अब हामी सर्छौँ यहाँ। त्यस अनुसारको तपाईँले हेरिरहनु भएको छ, त्यस अनुसारको चाहिँ हामीले अब स्ट्रक्चर काम लगभग कम्प्लिट भइसकेको छ। अब फिनिसिङको काम बाँकी रहेको हुनाले यसलाई दिनरातको एक सिफ्टमा भएर हुन्छ कि दुई सिफ्टमा गरेर हुन्छ, हामीले कन्ट्र्याक्टर र कन्सल्टेन्टलाई हामीले भनेको छौँ जसरी पनि हामीले असोज मसान्तभित्रमा यो बिल्डिङ फिनिसिङ रूपमा हामीलाई चाहिएको छ। त्यस अनुसार कन्ट्र्याक्टरहरूलाई पनि हामीले मानिटरिङ गराउने काम, बेला बेलामा रिमाइन्डर गराउने कामहरू हामीले गरिरहेको छौँ। र मलाई के विश्वास छ भने कन्ट्र्याक्टर र कन्सल्टेन्ट दुवैजनाको सहयोगले गर्दाखेरि चाहिँ हामी निर्धारित समयमा नै हामी आफ्नो भवनमा सर्न चाहिँ सक्छौँ। हामी करिब चाहिँ 2 महिना काम चाहिँ ल्याप्स भएको छ। हामीले अस्ति पनि समीक्षा गऱ्यौँ, करिब करिब एक हप्ता अगाडि, हिजो पनि हामी बसेका थियौँ र हामी निरन्तर रूपमा समीक्षा गरिरहेको छौँ र उहाँहरूको काममा के ल्याप्स हामीले भेटेको छौँ र हामीले प्रत्येक विकलाई मोनिटरिङ गर्ने मेकानिजम तयार गरेको छौँ र इन्डिकेटरहरू हामीले राखेको छौँ। त्यो अनुसार चाहिँ हामी ट्र्याक गर्छौँ र एक हप्तामा उहाँहरूले गरेको लक्ष्य अनुसारको काम प्रगति गर्न सक्नु भएन भने त्यो कामलाई अर्को हप्तामा गर्ने गरी क्राइसिस म्यानेजमेन्ट गर्ने गरी उहाँहरूले काम सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही अनुसार चाहिँ अहिले पहिलेभन्दा काम जुन स्लो भएको थियो भने अहिले कामको स्पिड बढेको छ र मलाई सम्भवतः कुनै भवितव्य भएन, कुनै अप्ठ्यारो परेन भने हामी असोज मसान्तसम्म काम गरेर दसैँको शुभ मुहूर्तमा सडक विभाग यहाँ सर्छ। निश्चय पनि आधुनिक भवन भएर स्मार्ट सिस्टम र स्मार्ट चाहिँ अहिलेको चाहिँ प्रविधियुक्त भवन सम्पन्न भइसकेपछि त्यसले गर्दा निश्चय नै कार्य सम्पादनमा त फरक पर्छ नै। र के हुन्छ भने सारा सडक अहिले हेर्दाखेरि सडक विभाग छरिएर बसेको छ, कुनै महाशाखा कता छन्, कुनै महाशाखा कता छन् र यहाँ भइसकेपछि एकीकृत रूपमा सबै महाशाखाहरू सम्बन्ध सम्पन्न चाहिँ आफ्नो चाहिँ शाखाहरू पनि यही बिल्डिङको एउटै छानामुनि भएको हुनाले कोअर्डिनेसन गर्ने, मोनिटरिङ गर्ने अनि कोअर्डिनेसन मोनिटरिङ गर्ने साथ चाहिँ एक्सन प्लानमा जानको लागि सजिलो भएको हुनाले निश्चय नै हामीले सोचेभन्दा सडक विभागको पर्फर्मेन्स त बढेर जान्छ।
बबरमहलको भवन नष्ट भएपछि हाल विभागको कार्यालय चाकुपाटबाट सञ्चालन हुँदै आएको छ। विभाग अन्तर्गत रहेका महाशाखा चाकुपाटबाट सञ्चालन भए पनि आयोजना र अन्य कार्यालयहरू भने विभिन्न स्थानबाट सञ्चालन भइरहेका छन्। विभाग मातहतका कार्यालयहरू एकै ठाउँमा नहुँदा सेवाग्राहीहरूले छरिएर रहेका कार्यालयबाट सेवा लिन बाध्य भएका छन्। विक्रम सम्वत 2072 सालको भूकम्पले बबरमहलमा रहेको सडक विभागको भवनमा क्षति पुगेपछि विभागले नयाँ भवन निर्माण गर्ने नीति लिएको थियो। सोही अनुसार विभागले मातहतका सबै महाशाखा, शाखा र आयोजना कार्यालयहरू एउटै भवनबाट सञ्चालन गर्ने उद्देश्यसहित बेसमेन्ट पार्किङसहित 7 तले आधुनिक र सुविधायुक्त भवन निर्माणको प्रक्रिया अघि बढाइएको थियो।
निर्माणाधीन भवनको डिजाइन एनड आइसिटी सिओ होमल्यान्ड जेबीले गरेको हो। भवनमा 3वटा ब्लक रहेका छन्। भवनको डिजाइन आधुनिक प्रविधिलाई समावेश गरेर गरिएको छ। भवन निर्माणको जिम्मेवारी कविन्द्र क्रिस जेबीले 57 करोड 60 लाख रुपियाँमा लिएको छ।
भवनको कार्य सम्पन्न गर्ने टाइमलाइन भनेको चाहिँ 2083 6 महिना 13 गते हो सर। यो श्रावण असोजको 13 गते छ डेडलाइन। त्यही डेडलाइनको टार्गेटलाई मिट गर्ने किसिमले हामीले अहिले करेन्टली हाम्रो साइटमा 80देखि 85 जना म्यान पावर, स्किल र अनस्किल गरेर 80-85 जना म्यान पावर राखेर प्लस तपाईँको हाम्रो टेक्निकल म्यान पावर 7-8 जना टेक्निकल म्यान पावर सहित हामीले अहिले दुई सिफ्टमा काम गरिरहेका छौँ सर। हामीले बिहान 6 बजीदेखिको बेलुका 8:30सम्मको लागि हामीले टाइम लाइन राखेर हाम्रो टु सिफ्टमा काम भइरहेको छ। सकेसम्म हामीले आफ्नो टाइम लाइनमा मिट हुने गरी नै हामीले यो काम अगाडि बढाउन हामीले एकदम तत्पर भएर लागि परेका छौँ। सायद अब हाम्रो यो टाइम लाइनलाई हामीले यही म्यान पावरमा अझै हामीले अझै पनि प्लस म्यान पावर थप्दै अगाडि बढाउने हामी एकदम प्रतिबद्धताका साथ लागि परिरहेका छौँ सर।
डिभिजन सडक कार्यालय र निर्माण कम्पनीबीच 2079 पुस 14मा 2082 पुस 13 भित्र सम्पन्न गर्ने सम्झौता भएको थियो। तर ठेक्का सम्झौता भएर पनि निर्माण स्थलमा साइट क्लियर हुन नसक्दा समय लागेपछि केही ढिलाइ हुन पुगेको छ। भवनलाई गुणस्तरीय रूपमा सम्पन्न गर्नको लागि डिभिजन, परामर्शदाता र निर्माण व्यवसायबाट खटिएका प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन गर्ने गरेका छन्।
हाम्रो यो डिआरको सेन्ट्रल बिल्डिङ निर्माणको क्रममा हाम्रो बिओक्यूमै ल्याबको व्यवस्था थियो र त्यही अनुसारले चाहिँ हामीले साइटमै इन हाउस ल्याब एउटा खडा गरेका छौँ र त्यहाँ हुने टेस्टहरू चाहिँ हामीले यहीँ गरेका छौँ निर्माण सामग्रीहरूको, र यहाँ नहुने टेस्टहरू हाम्रो सडक डिभिजन काठमाडौँको ल्याब र पुलचोक र हाम्रो सडक विभागको केन्द्रीय प्रयोगशालामा चाहिँ टेस्ट गरेर सम्पूर्ण मटेरियल्सहरूको टेस्टिङ गरेर र त्यो चाहिँ उपयोगयुक्त छ कि छैन भन्ने कुरा चाहिँ कन्फर्म गरेर हामीले यहाँ प्रयोग गरेका छौँ। यसरी चाहिँ हामीले यो निर्माणाधीन बिल्डिङको चाहिँ सम्पूर्ण सामग्रीको टेस्टिङ गरेर गुणस्तरको सुनिश्चितता गरेका छौँ। हामीले यहाँ इन हाउस ल्याब र हाम्रो डिभिजनको ल्याब र हाम्रो सडक विभागको केन्द्रीय ल्याब, पुलचोक इन्जिनियरिङ क्याम्पसमा रहेको ल्याब, यतिमा चाहिँ टेस्टिङ गराइरहेका छौँ। यद्यपि अरू कुनै टेस्टहरू हामीले गर्न नसक्ने टेस्टहरू जुन जुन छन् हामीले एक्सटर्नल ल्याबहरूलाई पनि दिएका छौँ हाम्रो गुणस्तर सुनिश्चित गर्नको लागि। प्लस सर्टेन आइटम्सहरूको चाहिँ हामीले फ्याक्ट्री टेस्ट रिपोर्ट्सहरू पनि मगाएका छौँ कि कुनै केही आइटमहरूको हामीले त्यसरी नै यो यहाँको गुणस्तर सुनिश्चितता गरिरहेका छौँ।
भवनलाई गुणस्तरीय रूपमा सम्पन्न गर्नका लागि निर्माण व्यवसायीले निर्माण स्थलमा ल्याब स्थापना गरेर निर्माणमा प्रयोग हुने गिटी, बालुवा, सिमेन्ट लगायतका सामग्रीको नियमित रूपमा परीक्षण गर्ने गरेको छ। गुणस्तर परीक्षण गरेर मात्रै परामर्शदाताले थप काम अघि बढाउन दिने गरेको छ। हाल भवनको फिनिसिङ अन्तर्गत प्लास्टर, मार्बल बिछ्याउने काम सम्पन्न हुनुको साथै विद्युत, फायर फाइटिङ, सेनेटरी, खानेपानी लगायतको काम एकसाथ अघि बढेको छ। त्यसैगरी भवनभित्र रहने कोठाको पार्टिसनको काम पनि भइरहेको छ। भवन निर्माणको कामलाई तोकिएकै समय सीमाभित्र सम्पन्न गर्ने गरी अहिले दुई सिफ्टमा निर्माण व्यवसायले काम गरिरहेको छ। भवन निर्माणमा हाइटेक प्रविधिको प्रयोग गरिएको छ। हरेक कार्यकक्षमा फायर फाइटिङ सिस्टम जडान गरिएको छ भने सम्भावित विपदको समयमा भवन बाहिर निस्कन इमर्जेन्सी भर्याङ समेत राखिएको छ। हरेक नागरिकको सहज पहुँचको लागि अपाङ्ग मैत्री संरचना निर्माण गरिएको छ। नयाँ भवन निर्माण भएपछि सडक विभागका सबै महाशाखा र अन्य कार्यालयहरू पनि यसै भवनबाट सञ्चालन हुनेछ।
हामीसँग अहिले सुरु सम्झौतालाई हेर्दाखेरि 70% भन्दा बढी प्रगति भएको देखिन्छ र हाम्रो केही काम केही आइटमहरू छुटेको कारणले 10% भेरिएसन भएकोले त्यसलाई ओभरअलमा हेर्दाखेरि 60% प्लस प्रगति भएको छ अहिलेसम्म। र हामी सेड्युलमा चाहिँ 20% जति ल्याग गरिरहेछौँ। त्यस्तो ल्यागलाई चाहिँ इन्कर्पोरेट गर्नको लागि हामीले अहिले मेन पावर बढाउने त्यो अनुसार चाहिँ काम स्पिड अप गरिरहेका छौँ र हामीले असोज मसान्तसम्म सक्ने नै गरी उहाँहरूले चाहिँ एउटा नयाँ वर्क सेड्युल दिनुभएको छ। फेरि कामहरू सकिने स्थिति छ। हामीले 184वटा कोठा छन्, 180 प्लस कोठा छन् र 48वटा टोयलेटको व्यवस्था छ, फायर फाइटिङको फेसिलिटी छ, डे केयरको फेसिलिटी छ। त्यसै गरी हजुरको इमर्जेन्सी साइरन बज्ने, केही इमर्जेन्सी केही भयो भने साइरन बज्ने व्यवस्था गरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ हामीले अहिले यो भवन चाहिँ अलि स्मार्ट टाइपको भवन निर्माण गरिरहेका छौँ। यहाँ 180 भन्दा बढी कोठा रहेका छन्, जहाँ चाहिँ सबै खालका हाम्रो महानिर्देशकदेखि सबै उपमहानिर्देशकहरू बस्ने महाशाखाहरू र त्यो अन्तर्गतका शाखाहरू सडक विभागभित्रको संरचना सबै अट्ने गरी बनाएका छौँ र अत्याधुनिक किसिमको छ। त्यसै गरी अब यो बरमहलको बिल्डिङमा चाहिँ अलिकति अपाङ्ग मैत्री भएन भन्ने खालको समस्या थियो, पुरानो बिल्डिङ पनि थियो, त्यो हिसाबले चाहिँ त्यसैलाई रेनोभेट गरेकोले त्यो समस्या भइरहेको थियो भने हामीले यो बिल्डिङमा चाहिँ अपाङ्ग मैत्री सहित अब लिफ्टको व्यवस्था पनि गरेका छौँ। त्यसै गरी भूकम्प आयो अथवा कुनै त्यस्तो जोखिम हुने स्थिति भयो भनेदेखि चाहिँ इमर्जेन्सी साइरन बज्ने, त्यहाँबाट एस्केप हुन सक्ने खालको व्यवस्था पनि गरिएको छ। त्यसै गरी महिला कर्मचारीहरूलाई अथवा चाहिँ बच्चाहरू ल्याउनु पर्ने कर्मचारीहरूको लागि चाहिँ डे केयरको लागि पनि व्यवस्था गरिएको छ। त्यो हामीले एउटा नयाँ एड गरेका छौँ, अलिकति स्मार्ट टाइपको बनाउन गइरहेका छौँ। त्यसै गरी स्मार्ट कन्फरेन्स हलको व्यवस्था गरेका छौँ। इमर्जेन्सी एक्जिट गर्न कुनै कुनै बेला चाहिँ अब त्यस्तै अवस्था परिस्थिति आयो भने इमर्जेन्सी एक्जिट गर्न सक्ने गरी इमर्जेन्सी एक्जिटको व्यवस्था गरेका छौँ। त्यसै गरी यो फायर फाइटिङको फेसिलिटी चाहिँ हामीलाई अब जुनसुकै बेला अब यो परिस्थिति आउन सक्ने भएकोले गर्दाखेरि फायर फाइटिङको फेसिलिटी एकदमै राम्रो गरी व्यवस्था गरेका छौँ। समग्रमा हेर्दाखेरि अहिले यो बनिरहेको सडक विभागको भवनमा हरेक कोणबाट चाहिँ अलिकति अत्याधुनिक किसिमले निर्माण गरिरहेका छौँ हामी।
निर्माणाधीन सुविधा सम्पन्न भवनमा पार्किङ, कार्यक्रम गर्नको लागि आवश्यक पर्ने सभा हल लगायतका सबै संरचना निर्माण गरिएको छ।